हेलो साथीहरू, नमस्कार। हजुरहरू बेलुका कसरी सुत्नुहुन्छ? हाम्रो तराईमा त एकदम धेरै मच्छर लाग्छ। धेरै मच्छर लाग्ने ठाउँमा अनि धेरै गर्मी हुने ठाउँमा म आज चुट्कीमा मच्छर पनि चट, गर्मी पनि चट तपाईँहरूलाई म एउटा नयाँ ट्रिक सिकाउँछु। आउनुहोस् मसँगै, हजुरहरू पनि ट्रिक सिक्नुहोस् है त। तराई भनेकै मच्छर लाग्ने ठाउँ हो, त्यही भएर यहाँ सबैभन्दा पहिला हामीले झुल हामीले अनिवार्य रूपमा झुलको प्रयोग गर्नुपर्ने हुन्छ आफ्नो बेडमा। एकदम झुलबाट पनि मच्छर छिर्छ। झुलबाट मच्छर छिरेपछि अब त्यो रातिभरि प्याट प्याट हातले मारेर त साध्यै हुँदैन। त्यसको लागि हामी यो ब्याट जसले यसरी मच्छर पड्किन्छ, यसलाई हामीले बेडभित्रै राख्नुपर्छ एक कुनामा, गोडा नपुग्ने ठाउँमा। फेरि के गरी थिच्यो भने हजुरहरूलाई पनि करेन्ट आउन सक्छ, यहाँनिर थिचिएर यहाँ गोडा पऱ्यो भने नि त एउटा कुनामा राख्नुपर्छ। अनि हजुरहरूले अर्को तरिका पनि अब सुन्नुहोस्, गर्मी भगाउने तरिका। तपाईँहरूसँग एसी छ भने त छ, एसी छ भने एसी हुनेहरूसँग त अब कुरै मिलेन, तैपनि उहाँहरू पनि बिलको डरले फ्यान नै चलाएर सुत्नुहुन्छ, मलाई थाहा छ। अनि हामी जस्ता भुइँ मान्छेको लागि चाहिँ अब हामीलाई पनि त गर्मी हुन्छ, भुइँ मान्छेलाई पनि गर्मी हुन्छ। हामी चाहिँ कसरी सुत्ने, हामी चाहिँ हेर्नु है त, एकदम चुट्कीमा गर्मी, एसीको भन्दा पनि एकदम ठन्डा हावा म सिकाउँछु है हजुरहरूलाई तरिका। एकदम एउटा यस्तो बोर्ड किन्न पाउँछ, यसलाई चाहिँ 175 रुपियाँ समथिङ पर्छ, 75-80, ठाउँअनुसार मूल्य फरक होला, सस्तो महँगो। यस्तो एउटा बोर्ड, त्यहाँबाट यस्तो आफ्नो तार कति मिटर हाल्ने आफ्नो इच्छाअनुसार तार हाल्ने। यो कति मोटो एकदम राम्रो पनि हुन्छ। यो खाले बोर्ड बनाउनु भयो भने चाहिँ बलियो पनि हुन्छ, धेरै वर्ष पनि टिक्छ यो। अनि आफ्नो कति मोटो तार हाल्ने, राम्रो तार हाल्ने, एकदम राम्रो तार। मेरो चाहिँ यहाँ छ, यो अलि पर छ, त्यही भएर यहाँ यो पावर सकेट चाहिँ यहाँ भएको भएर यहाँबाट जोड्दै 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 यहाँ लिएर आएको छु। त्यहाँबाट यहाँ चाहिँ यो फ्यानको ऊ छ, यहाँ चाहिँ मैले यो प्लग चाहिँ त्यो भाँचेको भएर यो अर्को जोडेको छु। यसरी टक्क लाएर बेडभित्र चाहिँ टक्क फ्यानलाई राख्ने, गोडाको तल राख्ने। अनि स्पिड पनि वानमै राख्नुभयो भने पनि एकदम एकदम मजाले चिसो हावा आउँछ, हर्र यसरी हावा आउँछ, हर्र हावा खाने, मजाले रातभरि आनन्दले सुत्ने, एउटा गर्मी पनि हुँदैन। झुल लगाएपछि मच्छर पनि छिर्छ, झुल लगायो भने नि बाहिरभित्र गर्दा के गर्दा कताबाट यो झुलकै प्वालबाट छिर्छ कि। तराईमा चाहिँ मच्छर धेर भएर होला, अन्त त कोनि तराईमा चाहिँ छिर्छ। त्यसको लागि ब्याट राख्ने, ब्याट पनि त्यही फ्यानकै कुनातिर राखिदिने, अनि हामी आनन्दले सुत्ने है। ल हजुरहरूलाई मेरो तरिका कस्तो लाग्यो? केही पनि रिस्क हुँदैन हजुरहरूलाई, करेन्टहरू आउला के होला भन्ने रिस्क शङ्का हुनु छ होला, त्यस्तो केही पनि हुँदैन। फ्यान छुट्टै हुन्छ, त्यो प्लगहरू करेन्ट भएको प्लगहरू तलै हुन्छ, त्यसलाई तलै राख्ने हो, बेडबाट तलै राख्ने हो, हामीले माथि ल्याउँदैनौँ। हामीले माथि ल्याउने भनेको फ्यान मात्रै हो, फ्यान पनि गोडा मुनतिर हुन्छ, गोडा नलाग्ने ठाउँमा हुन्छ। म चाहिँ सानो छोरो र म सुत्छौँ, त्यही भएर पनि सानो छोरोको साइडकोतिर राखिदिन्छु फ्यानलाई, अझ सजिलो। बच्चा लिएर सुत्ने आमाहरूको लागि त झन् एकदम सजिलो। हजुरहरू चाहिँ सिलिङ फ्यान चलाउनुहुन्छ होला, म चाहिँ सिलिङ फ्यान चलाएर सुत्न सक्दिनँ, त्यसले एक त चिसो हावा पनि फाल्दैन, तातो हावा फाल्छ। अनि अर्को कुरा त टाउको दुख्छ मलाई चाहिँ त्यो सिलिङ फ्यानको हावाले। यो स्ट्यान्ड फ्यानको हावाले फेरि केही हुँदैन, चिसो हावा पनि फाल्छ, आनन्द पनि आउँछ, मस्त पनि आउँछ, हर्र आउँछ। एसीमा सुत्नु पर्दैन, एसी किन्ने पैसा खर्च पनि गर्नु पर्दैन, न एसी चाहियो न कुलर चाहियो। तपाईँहरूको गर्मी 1300, 1200, 1500, 1800को फ्यानले चाहिँ चट धपाउँछ। तर पङ्खा चाहिँ सानै साइजको किन्नु, किनभने बेडभित्र राख्नुपर्ने हुन्छ, त्यही भएर हो। एकदम एकदमै यो ट्रिक प्रयोग गर्नुहोला। हजुरहरू पनि गर्मीमा एकदम एकदमसँगले शीतल भएर चिसो भएर सुत्नुहोला, पङ्खाको हावा खानुहोला। मैले फ्यान चाहिँ भित्र किन राखेको, बाहिर राखे भने भइहाल्यो नि भन्नुहुन्छ होला है। हाम्रो यो अनिवार्य यो झुल लाउनु पर्ने हुन्छ नि त, यो झुलले नै हावा छेल्छ कि।
भित्रै पस्दैन, गर्मी अलिअलि हुँदैन, हावा कहाँ जान्छ कहाँ जान्छ। त्यही भएर चट्ट भित्रै राख्यो भने चाहिँ सर्र हावा आउँछ, केहीले छेल्दैन है। मजाले आनन्दले निन्द्रा लाग्छ, मजा आउँछ मलाई चाहिँ। मैले चाहिँ यस्तो गरेर सुत्न थालेको चाहिँ 3-4 वर्षै भइसक्यो। त्योभन्दा अगाडि त म कसरी सुत्थेँ होला, कसरी निदाउँथेँ होला भनेर चाहिँ सम्झिन्छु क्या म त, कसरी निदाएँ होला भन्ने लाग्छ कि, फिल आउँछ कि। यस्तो गर्मी हुन्छ, फ्यान बाहिर राखेर त एउटा पनि हावा आउँदैन हौ। अहिले त बानी बिग्रेछ कि के हो, म त सक्दै सक्दिनँ सुत्न फ्यानभित्र नराखे त। अनि बानी बिग्रियो भन्दा पनि एकदम चिसो चिसो बरु ब्ल्याङ्केट ओढ्ने, आनन्द फ्यान चलाएर सुत्ने हो कि गर्मीमा चाहिँ। ल हजुरहरू पनि है त, मच्छर धपाउन झुल, अनिखेर झुलभित्र पसेको मच्छर मार्न ब्याट, किनभने राति निन्द्रा उठेर प्याट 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 पार्न सकिँदैन, ब्याटले पुटुटुटुटु पार्यो सिद्धियो। अनि सानो फ्यान। जगेडा गर्नुहोला, डेङ्गु मलेरियाबाट बच्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। शुभरात्रि, चिसो भएर सुत्नुहोला है त।